म चाहिँ नक्कली पुलिस बनेर हिँडिरहेको छु गाइज। जङ्गलको बिचमा रहेको छ यो ड्याम। यो कुन उद्देश्यले खोल्यो मलाई पनि थाहा भएन, अबि धन्य खसेन बिचरा। अरू उद्देश्य त त्यस्तै हो, बुट्टा सुकाउने उद्देश्यले खोले जस्तो लाग्यो, किनभने यहाँ सालका बुट्टा धेरै सुक्यो क्या गाइज। अनि यो बर्खामा चाहिँ भरिने पानी हो यो, लगाएपछि चाहिँ सुक्छ। अब 17-18 लाखको गरेर यति यो ड्याम के यो। कहाँबाट हाल्ने त? हामी यताबाट जाउँ, नछो है तल, नछो है। मेरो बाइक किन अलि होचो छ क्या गाइज। निस्केको म त मोड फ्रेस गर्न गाइज। टाइट। ल गाइज मेरो गाउँ है, मेरो गाउँ। यहाँ पनि बिस्तारै हुँदैछ विकास निर्माणको कार्यहरू। यतातिर नाली छैन, पौना धर्मात्मीले बल्ल नाली बनाएछ। यति भए पनि लगभग 200-400 मिटर भए पनि नाली बनाएछ। अब चाहिँ म निस्केको घरदेखि।
तपाईँ
अँ
के छिटो लिएर आइज।
ए ल ल ल,
पुगिसक्यो
कहाँ पुग्दो, म यतै कच्ची बाटो जान लाग्छु।
कति बाटोबाट गएको सारा पनि गर्थेन
नआए किन जाँदो के?
समातेर गई।
अँ
ल ल छिटो लिएर आइज, माथि अफिसमा जाने क्या।
ल, गाउँ पनि पानी नभएर यस्तो हाहाकार भएको छ, तोरीहरूको त्यस्तै। अनि विकास निर्माण कार्यहरू पनि भइरहेको रहेछ। म 2 महिना नबस्दाखेरि घरको डेभलप यति भएछ क्या गाउँघरको। यो नालाहरू पनि यहाँ माथिसम्म बनेछ, करिब 400-500 मिटर भए पनि। अब अर्को ठेक्का नपरुन्जेल फेरि मिसन 84 भन्दै अघि हिँड्नुपर्छ। यस्तै हो। जहाँ जाँदा हाम्रो सुराली दाइसँग पनि भेट भइहाल्यो। दादा ढोकरे म भेटी जान्ला। काम कहिलेसम्म बनाइदिनु? 2-4 दिन? हस् हस्, म बनाएर राखिदिन्छु। माछा मार्ने पार्का बनाइदियो भन्दै थियो क्या दाइले, त्यही हो म बनाइदिन्छु भनेको। अब बस्नलाई चाहिँ बिना नपा नगरपालिका नै हो, बिना नपा भनेपछि। तर के गर्नु, बाटोको हालत यस्तो छ, सहनुपर्छ गाइज। यस्तै हो। म चाहिँ कच्ची कच्ची हो गाइज, कच्ची कच्ची 8 किलोमिटर। आम्मामामामामामा, अब अहिले त नर्मल हो यहाँ होइन, अब आएगा न मजा बेडु भने जस्तो छ बाटो चाहिँ। Welcome back to my YouTube channel SKT vlog 15, new day new vlog. आजसम्म म सन्चै छु, होप हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ कहाँ जान लागेको होला भन्ने जस्तो लागिरह होला गाइज। यो कच्ची बाटो यस्तै हो। मेरो पुरानो बसेको ठाउँ अघि दिदी बुबा बस्नुहुन्छ। आज दिदीलाई चाहिँ सुर्खेत लिएर आउनु पर्ने रे। हुन त म यताबाट पनि जान्थेँ सुर्खेततिर त, अनि सानोतिनो काम थियो, प्लस अर्को काम पनि थप्यो, दुई काम एक पन्थ भयो नि होइन। अब म यहाँबाट दिदीलाई पनि लग्छु, मलाई पनि यो बाटो धेरै भयो नहिँडेको, तपाईँलाई पनि देखाइदिउँ भन्ने लाएर आज यो बाटो हिँडेको। हिँड्न त अब यताबाट हाइवे पनि जान सकिन्छ, तर अब आज धेरै भयो नि त, काठमाडौँमा पनि कच्ची देख्न पाइएन, नर्मल कच्ची हो। तर यहाँ चाहिँ असली अफरोड बाटो आज म हिँड्दैछु गाइज। मैले अघि नै भनिहालेँ होइन गाइज, असली अफरोड हो क्या। डट बाइक पनि अहम अहम होला जस्तो बाटो छ यहाँ। यो चाहिँ बाटो आफैमा नराम्रो चाहिँ होइन, नराम्रो बनाउने हामी जस्तो मूर्ख मान्छेले हो। यहाँ बढी ट्र्याक्टर चल्छ क्या, बस फोर्सहरू भनेको त्यो चोरी बेला मात्रै हो। भन्न खोजेको उताको हाइवे बन्द भयो भने मात्रै यता जबरजस्ती आउँछन्, नत्र यो बाटो भनेको ट्र्याक्टरहरूको राज गर्ने बाटो हो। सो अलिकति बाटो चाहिँ ट्र्याक्टरहरूले कस्तो बनाउँछ तपाईँहरूलाई भन्नु पर्दैन। आमामामामामा, ल अलिसम्म आयो है, फेरि हल्कासम्म आयो भने फेरि पिजे जस्तो लाग्छ क्या यहाँ बिचमा हिँड्यो भने पनि गाडी। म चाहिँ एकदमै सामुदायिक वनभित्रमा छु गाइस। यतातिर पनि अलिअलि बाघ भालु त लाग्छ, तर त्यसरी अहिलेसम्म क्षति नै गऱ्यो भन्ने चाहिँ छैन। अब जस घाँस काट्नेहरूले पाटोपुट्टो भेटिरहेछन्। अब मैले देखिने भनेको बाघको पाइला मात्रै हो, बाघसँग त भेट भएको छैन, नहोस् पनि। अलिकति राति हिँड्दाखेरि चाहिँ यहाँ मन चुमुक चुमुक हुन्छ। ल है, चिप्लिनु भएन, नत्र नयाँ टायर एमआरएफको बेइज्जत हुन्छ फेरि। चिप्लोमा मात्रै नभएर फसफसीमा पनि चिप्लिन्छ क्या टायर, होइन र? रन्का ल के गर्नु, यहाँ त 20 हिँड्यो भने पनि आमामामामा पिचमा 80 हिँड्ने जस्तै भाइ हो क्या। अगाडि पनि घाँस काट्ने म घसेरीहरूलाई भेटेँ मैले, उहाँहरू पनि यतैतिर आएर घाँस सास काट्नुहुन्छ गाई बाख्रालाई। अब गाउँै त हो नि होइन।
चिनेको भए त अब दुई चार शब्द बोलिहालिन्थ्यो, नचिनेसँग अब बोल्नु पनि हुँदैन, काम परेपछि मात्रै बोल्ने हो। आइ यो कच्चीमा त बोल्न पनि मेसो नपाइँदो रहेछ क्या, धुलीले खतम बनाइदिएछ गाइस, नत्र भने त बबाल देखिन्थ्यो यहाँबाट। चार पाँचवटा डाँडा एकैचोटि, एकदम विषालु ओह्रालो आयो गाइस। अब यो बिचबाट हालौँ भने बाइकको साइड साइडले छोएर हैरान, साइडबाट हालौँ भने ढिकमुनितिर गइएला भन्ने हैरान। तर जसो तसो मिम्स चाहिँ नबनोस् है गाइज। ओइ ओइ हाल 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 हाल, ढिकमा जाने होइन, खुट्टा पनि नटेको बाबु, नयाँ जुत्ता हो धोको। आइ आइ आम्मामामा। पहिलाको चाहिँ पानी पँधेरो नै बाटो हो यो। आज मैले ऐया दैया जे भने पनि अब फेरि भ्लगमा समेटेँ होइन, त्यस्तै फिल भइरहेछ क्या। अब यो पिचमा हिँडिरहेको बानी अलिकति कच्ची देख्नै नहुने क्या, पहिले अलिकति मन अर्को अर्कै हुने, फेरि दुई चार दिनपछि त पानी पँधेरो नै हो यो बाटो, फेरि लड्दै पड्दै आएको हामी भन्दै हिँड्ने हुन्छ। ल हो, बिच बिचमा यस्तो हल्का भए पनि आनन्द दिने चाहिँ हुनैपर्छ क्या। खालि झ्याकझ्याक र झुकझुक ट्र्याक्टरमा आएको हो कि म बाइकमा आएको भन्ने भयो भने त गाह्रो भयो नि त। बाइकमा आएपछि त हल्का केही सहजीकरण हुनुपर्ने हो। अगाडि पछाडि मोनो सस्पेन्सन FZS V3। यो एरिया चाहिँ हाम्रो च्याउ टिप्ने एरिया हो, घाँस मात्रै काटिँदैन यहाँ। अब तपाईँले के के भनेर बुझ्नुहुन्छ, हामीतिर चाहिँ सल्यौरा भन्छ, रातो सल्यौरा, सेतो सल्यौरा, पट्टेउला, कालो पट्टेउला, जाली पट्टेउला, अनि अर्को बगाले, लामखुट्टे, ठुल्टाउके, सानटाउके, यस्तै यतैतिर हो टिप्ने हामीले। मेरो यो गएको केही अगाडि समयको भिडियोमा पनि यतैतिर आएर टिपेको दुई भाइ मिलेर देख्न सक्नुहुन्छ। यसो सिकार खेल्ने ठाउँ पारी भित्ता, म होइन है फेरि अरूले हो खेल्ने चाहिँ। भन्न खोजेको अब जङ्गलमा के के गरिन्छ, सब थोक हुन्छ यहाँ। म हिँड्नु र अलिकति लामो खुट्टा भएको मान्छे हिँड्नुमा केही फरक छैन गाइज, गति एउटै एउटै छ। तर किन किन आज मलाई यता आउने मन चलिहाल्यो। अब झोक चलेपछि हिँड्ने बानी छ मेरो, राति राति त नभनेर काठमाडौँबाट आइहाल्छ हो। अब यहाँनिर फेरि अब ओहो यति कच्चीले मलाई छेक्छ भन्ने त छैन। म लडे पनि म ढले पनि हिँड्न चाहिँ छोड्दैन म। ओइ ओइ ल देख्न सक्नुहुन्छ गाइज। अब यो बाहिरको बाटोभन्दा फरक पर्दैन, झ्याप्प केही अगाडिबाट केही चिज आयो भने पनि मान्छे दौड्यो भने पनि धुलो उठ्छ। भनेपछि अब यहाँ त ट्र्याक्टरै ट्र्याक्टर हिँड्ने ठाउँ हो यो। कसो आएको छैन भनौँ अहिले ट्र्याक्टर चाहिँ। म चाहिँ अब छैन धेरै, आधी घन्टामा पुगिहाल्छु म। ट्र्याक्टर आयो भने समस्या हो, मजाले धुलो उडाइदिन्छ क्या यो बाटो। रोक्ने बनाइहाल्यो यार, कहाँबाट हाल्ने त? हामी यताबाट जाउँ, नछो है तल, नछो है। मेरो बाइक फेरि अलिक होचो छ क्या गाइस। आइ जे जस्तो भयो भने यात्रा चाहिँ सकुशल अनि सफल हुनुपर्छ। बिचमा केही भइहाल्यो भने नि आफूलाई पनि समस्या, बाइकलाई केही भइहाल्यो भने आर्थिकको पनि समस्या। बोल्ने कुराहरू चाहिँ छोड्नुहुन्न। म चाहिँ बहुत बोल्छु कि गाइस बोल्न चाहिँ, तर यो कच्चीमा मैले बोल्न मेसो पाइरहेको छैन। जति छिटो बाइक दौड्यो उति छिटो बोल्छु म, अनि जति बाइक ढिलो गऱ्यो उति ढिलो बोल्छु, अनि जति बाइक घाचाघुचुक गऱ्यो मेरो बोली पनि त्यस्तै घाचाघुचुक हुन्छ क्या। अब त्यो मिलाएर एडजस्ट गर्नु न। अहिले पनि मेरो बोली कता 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 झ्याकिया जस्तो आवाज आइरह होला, बाटै त्यस्तै छ। मैले चाहिँ आज भुइँमा खुट्टा नटेकोमा भनेर त्यो अठोट लिएर हिँडेको मान्छे हो म, तर आज म झुकेँ गाइज, धेरै ठाउँ खुट्टा टेक्नु पऱ्यो। यो भर्खर धोएको जुत्ता पनि फोहोर भयो हो। अब गाइज अब बाटो हेरौँ, कताबाट जाने त? ओहो गाह्रो बनायो त यार, यता पनि यस्तै छ, उता पारि भित्ता, टेन्सन भइगयो त। तर हार खानु भएन, हिँड्नुपर्छ।
आयो धन्नै खसेन गाइज म। ए ल ल ल, आइयो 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 आइयो। अलिकति कच्चीमा छोटो खुट्टा हुनुको पीडा पनि गाह्रो लाग्छ। मैले चाहिँ एउटा कुरा भन्नै मन लाग्यो गाइज, नभनौँला भनेको थिएँ। ओ ओ ओ ओ ओ ओ राइट, एकछिन है गाइज है, एकैछिन है। ल है, म पहिला यो ताते गरौँ, यो ताते भ्याइसकेपछि बल्ल म भन्छु। 6 दिन भइसक्यो गाइज, यस्तो लाग्छ मैले 10,000 जति गुमाइसकेँ जस्तो लाग्यो क्या। उहाँ त अब दिनमा नर्मली 1000-1500 त भइहाल्थ्यो नि होइन, मैले नभएको देखाएको पनि हो। सुरु सुरुमा नै मैले 1000-1500 देखाउँदै हिँडेपछि अहिलेसम्म त मेरो केही न केही लेभल बढ्थ्यो अथवा आरामसँग 1000-1500 त कमाउँथ्यो। भनेपछि 10,000 जति घाटा लगाइसक्यो क्या। अनि यहाँ आयो भने फोकटे खर्चै खर्च छ घरमा, त्यही त हो नि। अब खाम भने बारीमा साग छैन, नपुग्दो के छ र भने जस्तो हुन्छ। बरु उतातिर कमाउने भएपछि एक दुई रुपियाँ भए पनि बचाउँ भनेर लोभले खाइँदैन, घर आएपछि त घरै त हो नि भन्ने सोच आउँछ र अनि काचाङकुचुङ खान मन लाग्छ क्या। अनि त्यसै पनि खर्च कमाइ त त्यस्तै हो, आम्दानी त त्यस्तै हो, खर्च पनि बढेर हुन्छ क्या। अनि अर्को कुरो चाहिँ सपना देख्न लागिसक्यो गाइज। सपना देख्ने भन्दा त मैले सपना देखिसकेँ, इन्ड्राइभ गरेँ काठमाडौँमा, अझ अन्ध पनि होइन, मेरै पुरानो ठाउँ। ए कहाँ हराउनु भएको रे, अनि तपाईँ नभएर तपाईँको बाइकमा बस्न पाइनँ रे भनेर पेसेन्जरले मलाई लोत पारेर थर्काइरहेको के। ओहो टपरी बनाउने भर्लापात। एकजनासँग त मैले पछाडि बसालेर हिँडेर लिएर आएको रे, बङ्ग बाइक ढल्छु भनेर म खाटबाट खसिरहेको के।
मेरा मजाक।
आफैलाई लात लाग्यो, उठेँ फेरि सुतेँ, यस्तै हो। करिब करिब मेरा दुई चार शब्दहरू भेट्न लागेका छन् गाइज, म पुग्नै लागेँ। म चाहिँ नक्कली पुलिस बनेर हिँडिरहेको छु गाइज। भन्नु खोजेको यो भाइको जकेट लगाएको, फेरि त्यस्तो अन्यथा नलिनु होला। म चाहिँ करिब करिब गन्तव्यको अन्तिम अन्तिम चरणमा आइसकेको छु। मेरो बाइकको हालत देख्न सक्नुहुन्छ, त्यस्तो त केही भएको छैन। अब यो हावा बिचरा के भन्ने क्या, मान्छेको जातलाई जे गर्दा नि सुख नै। हावा कम हुँदाखेरि हुइल बाङ्गिने, हेर्नु नि, हुइल बाङ्गिने ठोकेर, हावा बढी हुँदाखेरि झ्याक्ने। अब बिचरा भाइले त अब झन् कस्तिर पो हालिदियो, अब त्यो देख्नुभयो होला के अरे होइन। यो झन् ड्याङ ड्याङ हातले हानेर विचार गरेर भरे हावा, साह्रो भयो कि कौलो भयो कि केही थाहा तिथि भएन, मजाले झ्याक्यो। यो चाहिँ म भन्दैन गाइज, यो मायाको पोको चोखै छ चोखो, बिहे अघि म त दिन्न बढीलाई भने जस्तो केही पोको छ योमा। अनि म चाहिँ बोल्ने क्रममा चाहिँ एउटा सानो यहाँको झलक पनि देखाइदिउँ भनेर हो। यो चाहिँ जङ्गलको बिचमा रहेको छ यो ड्याम। यो कुन उद्देश्यले खोल्यो मलाई पनि थाहा भएन, अबि धन्नै खसेन बिचरा। अरू उद्देश्य त त्यस्तै हो, बुट्टा सुकाउने उद्देश्यले खोल्या जस्तो लाग्यो, किनभने यहाँ सालका बुट्टा धेरै सुक्यो क्या गाइज। अनि यो बर्खामा चाहिँ भरिने पानी हो यो, अब खटेरी लगाएपछि चाहिँ सुक्छ। अब 17-18 लाखको गरेर यति यो ड्याम के यो। अब मैले फेरि पत्रकार होइन है, पत्रकार होइन, फेरि अब अन्यथा कमेन्ट नगरिदिनु होला। पत्रकारले नै बोले पनि यहाँ केही हुँदैन हुन त। यो देख्न सक्नुहुन्छ, यो मैले देखाएको यति हो योजना, यो 17 लाखको काम हो। यति 17 लाखको हाम्रो त्यहाँ अघि नै मैले जुन नाली देखाएँ त्यहाँ चाहिँ तपाईँको 17-18 लाख, त्यहाँ पनि 17-18 लाखको लगानी भयो, 500-700 मिटर नाला बन्यो। नाला बन्यो भनेपछि केही हदसम्मको सुविधा त भयो, तर अब यो जङ्गलमा यो 17 लाख बगाएर के गर्ने? बिचरा बुट्टाको सत्यनाश हेर्नु न, सबै बुट्टा सुकिसक्यो। अब तपाईँको यो बर्खामा हेर्नु, कुनै समय मिलेछ भने बर्खामा पनि देखाइदिउँ न, पुरै जङ्गल ढाक्छ पानीले। अब खडेरीमा, खास खडेरीमा हो नि त पानी जम्नु पर्ने चाहिँ, ए यस्तो छ हालत। अब मैले देखाइहालेँ के, अब आउँदा आउँदा एकछिन मलाई पछाडिको लडे पनि दुखाएको थियो, एकछिन झर्दिउँ केही बताइदिउँ भनेर हो। मेरो गेटअप ठ्याक्कै पठाउ गरेको जस्तो छ। यो क्लिप तानेकै छैन, पछि चाहिएला भनेर। अब यो उहाँ चाहिँ मनी ब्याग हो, यहाँ चाहिँ सामान ब्याग हो। यो सजिलो छ कि यहाँ पावर ब्याङ्क के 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 हाल्नलाई। यहाँको टल्किने यतापट्टि चाहिँ छ। यो जोड्दै यो म कान्छो दाइ जस्तो भयो। आकाशमा प्लेन उड्लिरहेछ, मेरो गोप्रोले देखाएन, सरी डिजेआईले। यस्तै हो। अब मैले चाहिँ यो सबै कुराहरू छोटो भए पनि म आज यसो एउटा कन्टेन्ट बनाइदिउँ न भनेर हो।
अब कति घर बसिराख्नु होइन, घर बस्नेपछि त बस्नै बस्ने हुन्छ, काम गऱ्यो भने गधा जस्तो हो गाइज, बस्यो भने फेरि राजा पनि त्यसरी बस्दैन होला, त्यसरी बस्ने खालको मान्छे हो म। यही हो, अब सकुशल आइयो भनौँ यहाँसम्म। अब छैन त्यस्तो, अब थोरै अब 1 किलोमिटर जति कच्ची होला, त्यसपछि म मेरो पुरानो गाउँ बसेको ठाउँ, जन्म ठाउँ जे भन्दा नि हुन्छ त्यहाँ पुग्छु। अलिअलि गाई बसायो गाइज, गाई गोरु। अब यहाँ मऱ्यो होला नि, कसैलाई बाघले हान्यो होला, कसैलाई उमेरले हान्यो होला, कोही लड्यो होला नि। क्या मजा सेन्ट आइतिर। अब भैँसी भएर सुकुटी भनिहाल्थेँ, अब गाई गोरुलाई त्यस्तो नभनौँ। छन त यहाँ गौशाला पनि छ, म एकछिनपछि देखाइहालेँ। यो गाइज गौशाला, पहिला वृद्धाश्रम, त्यसपछि धार्मिक स्थल, त्यसपछि यो गौशाला भयो। नेपालमा नाम जति पनि चेन्ज गर्न मिल्छ, POWER भएपछि। अब अहिले गाई अलिकति कमै छन्। यो गाई हो, ल लास आएछ गाई। यो ठाउँमा लास आउनु अनौठो कुरो त भएन। आज यहाँ ट्राफिक पनि रहेछ। ए हस् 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 हस्, सोलो जाने रे, आर्मीको अभ्यास भइरहेछ रे। हुन्छ, म एकदम सोलो नै जाम्ला, म आइसकेको छु कि आफ्नो ठाउँमा। छ जागिर खाना, त्यही भएर मैले नखाएको भन्न मिल्दैन। अब यतातिर मेरो बस्नेको ठाउँ चाहिँ यहाँ हो, मैले चाहिँ त्यो देखाउन पाएन सरी गाई चाहिँ। अहिले चाहिँ कुनै समयमा समेटिहालौँला। ओहो गाडीलाई त के यस्तो गराएको, आनन्द भएछ गाडीलाई त के झ्याली झ्याम्पर लाएर ठिक छ। ल सर र भेरी पुल। ल हेर राफ्टिङ बोट पनि रहेछ नि गाइज, ऊ त्यहाँ। ए आर्मीहरूकै होला। ल म चाहिँ दिदीलाई ल्याउन गएँ, दिदी आउँदै हुनुहुन्छ क्या हो? गरिराख्नु भएको थियो उहाँ, छिटो सत्तिनु गरेर सुर्खेत जाने रे। अँ के खै त, खै कपडा खै त, कपडा खै त, उहाँ ढिलो भएको छ भनिदिन्, जानु जानु सुकाउनु। खै त के कार्यक्रम भन्ने के छ भन्दै हुनुहुन्थ्यो छिटो। यो मेसिन यहीँ लिएर आएको क्या, अब उनीहरू उता सुर्खेत सर्भिसिङ गरौँला भनेको थियो, अनि तपाईँलाई लगेर जा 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 पहिला दिदीलाई लिएर आ भन्नुभयो। आज जङ्गली कोर्स रहेछ क्या हो क्या, आम्मामामा त्यस्तो ठाउँ कस्तो सुनसान मान्ने क्या आजभोलि। जाम आउनु। आज यहाँ ठुलो कार्यक्रम रहेछ होइन भेना यहाँ?
म यो समात्नु समात्नु बाहिर म्याच भयो।
त्यही फला टायर त हो त सबैको। है त्यो मेरो भेनालाई यार आज कष्ट हुने भयो यार। ल एकैछिन है भेना है, प्लिज है भेना चाहिँ प्लिज, म यो ताना माना फेरि पछि बाँध्न चाहिन्छ। ल हामी चाहिँ निस्केको गाइज। के कस्तो लाग्यो आजको भिडियो? अब कन्टेन्ट चाहिँ के हो के हो नमिले जस्तो भयो होला, तर केही छैन। म आज चाहिँ यसो मुड आयो बोलिदिउँ भनेर, दुई चार दिन घरै छपक्क बस्यो उताबाट आएदेखि, अनि आज यसो निस्किँदा निस्किँदै अपरोडको माहौल पनि देखाइदिउँ, केही अब आफ्नो दुई चार शब्द पनि बोलिदिउँ। आजभोलि फेरि अलिकति बोल्ने बानी परेको छ पुरा, अब यस्तो राइट भ्लगमा चाहिँ बोल्नै पर्छ। केही छैन, जे जस्तो अब बोल्ने क्रममा कतिपय कुराहरू कसैको मानहानि हुनसक्छ, त्यसको लागि सरी। यो भिडियो चाहिँ मेरो पर्सनलै हजुरहरूलाई इन्टरटेनमेन्ट दिनलाई गराएको हो। आज के कस्तो भयो कुन्नी थाहा छैन। ए अब बिचको बाटो कति देखाउँ, अब फेरि ठ्याक्कै हामी 14 किलोमिटर सुर्खेत पुग्छौँ होला। यस्तै हो, दिदी र म छौँ, बिचमा दाउरा छ, दाउरामाथि अघि नै त्यो मायाको पोको भने मेसिन हो, चेन्सो मेसिन रुख काट्ने। आज त्यसलाई पनि सर्भिसिङ गरिदिउँ न त, आफ्नै हातद्वारा भनेर, किनभने 5-7 वर्ष अगाडिको एक्सपिरियन्स छ मसँग त्यो मेसिन सफा गर्ने भने हो, फेरि पछि बिग्रिएला फेरि। जे होस् 2000 रुपियाँ बचाउ अभियान। ल आजलाई चाहिँ छुट्यौँ गाइस, अर्को भिडियोमा भेटौँला। Thanks for watching.